मेन भनेको भ्लग हो कि भ्लग एनी how vlog चाहिँ हुनु पऱ्यो कि भ्लग चाहिँ हुनु पऱ्यो।
तपाईँहरू छिट्टो छतुर आइपुग्नु भयो।
कोदो छ, कोदो सट्ट होइन, सफा राम्रो। Hello everyone, welcome back to my YouTube channel and it's me, I'm Ro Vlogs, and hope you guys you are fine. र म पनि सन्चै छु। सो आज फेरि अर्को भ्लग सुरु भइसकेको छ र अहिले चाहिँ हामी यहाँ खोटाङको घोरिङ्गा भन्ने ठाउँमा आएको छौँ। सो रमाइलो छ, let's see के हुन्छ होइन, let's enjoy with this vlog. अनि तोरी फुलेको यहाँ मुनि कस्तो दामी, हेरिरहँ जस्तो है, बसिरहँ जस्तो, घाम तापिरहँ जस्तो। कोदो टिप्नु बाँकी रहेछ यहाँ, यो चाहिँ कोदो बारी हो, एकदम दामी रहेछ। यहाँ उदयपुरे भ्लगको अगाडि चाहिँ अनि सबै गइसक्नु भएको छ। अनि हामी चाहिँ अहिले यो ठाउँमा हिँडिरहेको छौँ। अनि हामीलाई गाली हान्दै होला सबैले, अनि केही छैन, गाली खाए पनि होइन, हाम्रो लागि मेन भनेको भ्लग हो कि भ्लग एनी how vlog चाहिँ हुनु पऱ्यो कि भ्लग चाहिँ हुनु पऱ्यो। सो तपाईँहरूको लागि भएन होइन, भ्लग गर्नलाई हामी पछाडि परेको। यो चाहिँ सुनापातल डाँडा रहेछ, मैले गेस गरेको। अनि यो सुनापातल डाँडामा चाहिँ पहिले टावर थियो। अनि हामीले पारिबाट हेर्दाखेरि चाहिँ हिलीहरू बस्थ्यो पहिले। अनि सङ्कटकालमा 62-63 सालको जनआन्दोलनको क्रममा चाहिँ यहाँनिर त्यतिखेर चाहिँ यो ध्वस्त पारेको थियो माओवादीको कारणले गर्दाखेरि। अनि त्यतिखेर बमहरू आएको थियो, मलाई याद छ, बमहरू पड्केको मलाई अझै याद छ, हामीले पारिबाट देखेको। अनि सुनापातल चाहिँ यही रहेछ। यो चाहिँ पक्कै मेरो विचारमा साउने चोर भन्ने यही होला है। अनि एकदम दामी खेतहरू छ, त्यो त उदयपुर थियो, रोतरा अझै पनि देखिरहेको छ है। बाटोहरू पनि यस्तो रहेछ, जता हेरे पनि रमाइलो छ ठाउँ चाहिँ। आज एक्साइटेड छौँ हामी, नयाँ ठाउँ होइन। अनि यतातिर कस्तो दामी के यो जङ्गलहरू पनि हेर्दाखेरि छुट्टै भाइब आउने, एकदम रमाइलो लागिरहेको छ खोटाङमा आएर। अनि आज हामी चाहिँ खासमा बिहे खान आएको हो, जेठा दिपाको छोरा जेठा हाम्रो दाईको बिहे हो। अनि त्यही भएर आज हामी बिहे खान आएको छौँ। मौवाबोटे भन्ने ठाउँमा छ अरे भाउजूको घर चाहिँ, हामी त्यहाँसम्म पुग्छौँ। अनि मौवाबोटे पुगेर अनि भाउजू लिएर आज हामी आउँछौँ। त्यही भएर आज हामी भाउजू लिन हिँडेको छौँ। गाइज हामी चाहिँ मौवाबोटे पुग्न लागेको छौँ। अनि यो गाउँ एकदम रमाइलो रहेछ होइन, यहाँ अनि पुरानो मोडलको घर पनि रहेछ, यतातिर नयाँ नयाँ डिजाइनको घरहरू पनि। यस्तो ठाउँमा डुल्न पाएपछि होइन अरू कुरो के नै चाहियो र होइन। अम्लिसो रहेछ यता। हेर्दै हेर्दै डाँडामा पुगिसक्यौँ हामी। कोदो चाहिँ बबालै फल्दो रहेछ यहाँ, तोरी कोदो है, रङ्गी चङ्गी छ तल फापर। अनि माथितिर हरियो आकाश, एन्टी लाइट आएको होला, केही छैन, भ्लग कन्टिन्यू जाओस् होइन, केही छैन गाइस। अनि यहाँनिर अम्लिसो कति ठुलो देख्यो यार अम्लिसो। अनि जस कन्स्ट्रक्सनको कामहरू चाहिँ भइरहेको रहेछ, सबैजना काम गरिरहनु भएको छ। विकास निर्माणका काममा चाहिँ हामी यसरी लागि पर्नुपर्छ के। अनि हेर्नु त माथि कस्तो दामी भ्यू, आमामामा यो हो नि त शैली यार, कस्तो बवाल, सही छ सही छ। सबै गइसक्नु भएको छ, हेर हाम्रो टोली कोही छैन, सबै गइसक्नु भएको छ। अनि देख्न सक्नुहुन्छ है गाइस, बब्बाल छ यार। म चाहिँ एकदम खुसी लाग्यो यो ठाउँमा आएर। हेर्नु त माथि माथि, अनि हाम्रो टोली चाहिँ कोही छैन, हेर्नु त उहाँसम्मको रोड देखिरहेको छ। हामी कतिसम्म पछाडि पऱ्यौँ के हामी थाहा पाउन सक्छौँ। उहाँ हिमाल अलिकति देखिएको थियो, अब हामीलाई हिमाल त देख्न पाउँदैन रहेछ जस्तो लाग्यो मलाई। रमाइलो छ। यता सामान बोक्नु भएको रहेछ अङ्कलले, आन्टी काममा हिँड्नु भएको होला। मिठो छ भाइ भाइ। Look at this view guys, ए ससुराली गाउँ देखियो है, हामीले देख्यौँ, सबै यहाँ हुनुहुँदो रहेछ। आम्मा हो, जाउँ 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 जाउँ। वाउ, this is ससुराली गाउँ। यो चाहिँ ससुराली गाउँ अरे। हामीलाई ससुराली गाउँ मन पर्यो, हामीलाई सोल्टिनी चाहियो है यो गाउँको। के छ रमाइलो, त्यो डाँडा मलाई मन पर्यो। बबिना दाजु कस्तो फिलिङ भइरहेछ, कस्तो फिल छ? आज बिहे खाँदैछौँ। हामीलाई चाहिँ एकदम हर्को चलिसकेको छ कि, त्यही भएर हामी सबैलाई छोडेर आयौँ। के छ गाइजहरू, के छ? एकपटक जाओस् न त।
के छ र भइगयो नि त, नरिसाउ न।
के छ र, आफ्नै त हो नि।
तर मलाई चाहिँ साह्रै भोक लाग्यो आज। भोक लाग्यो।
ऊ त्यो है घर मैले चिने, भाउजू घर मैले चिने। हाम्रो टोलीहरू आउँदै गर्नुभएको छ। हाम्रो भाउजूको घर है, त्यही त हामी पुगिसकेका छौँ। सबै आउँदै हुनुहुन्छ, पारी पारी हुनुहुन्छ। दाजु कस्तो भयो तपाईँको यात्रा? यहाँ बेहुला दाइ अगाडि गइसक्नु भएको छ, सबै आउँदै गर्नुभएको छ। आइपुग्यो है, आइपुग्यौँ। हाम्रो डेस्टिनेसन यहीँसम्म हो। रमाइलो छ, रमाइलो। यही माथि अरे घर। गाइज हामी चाहिँ आइसक्यौँ है, भाउजू घर चाहिँ यहीँ अरे। अनि हामी आयौँ, अनि अब हामी माथि निक्लिन्छौँ। अब हेरौँ के हुन्छ, कस्तो खालको बिहे हुन्छ, त्यसपछि थाहा हुन्छ।
तपाईँ दिक्कै हुनुहुन्छ। आउनु।
झोला न, केही नबोक्नु, झोला। बेहुला अगाडि, बेहुला अगाडि।
हाई गाइस, ये मैं हूँ, मैं हूँ दिउ। मलाई चिनेन कि क्या?
सही छ, सही छ।
हाई गाइस, हामी बेहुलाको बहिनी।
बिहे भ्लग्स। जाउँ होला पछि, जाउँ दाइ, जाउँ दाइ, जाउँ। यात्रा सफल भयो। अब जाउँ हामी यहाँ अब भाउजूको घरतर्फ हामी प्रस्थान गरिसकौँ। बसौँ है, बसौँ।
डाँडाको ब्याप्टिस्ट चर्च हाम्रो सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिँदै हामी स्वागत कार्यक्रम गर्नेछौँ। र सुरुको हाम्रो धन्यवादको प्रार्थना हाम्रो रेभरेन्ड सिबी देवानज्यूबाट हामीले गरिदिनेछौँ, किनकि उहाँ सकुशल आज यहाँ आइपुग्नु भएमा बेहुलीको तर्फबाट यसो सानो चिया पानी हामी खानेछौँ। त्यसपछि अनि हामी बल्ल मगनी कार्यक्रम गर्नेछौँ। मगनी कार्यक्रम सकिने बित्तिकै हामी चाहिँ खाना खानेछौँ। अनि खाना खाएपछि मात्रै हामी चर्चतर्फ लाग्नेछौँ। हुन्छ, त्यसपछि हामी चर्चमा सम्पूर्ण विवाहको विधि कार्यक्रम त्यहाँ गर्नेछौँ। अनि त्यसपछि बल्ल हामी चाहिँ फेरि पनि दिउँसोको नास्ताको लागि अथवा दिउँसोको कुनै पनि कार्यक्रमको लागि हामी तयार हुनेछौँ। र फेरि पनि आज यहाँहरू यसै ठाउँमा चाहिँ बस्नुहुनेछ, यो रात यसै ठाउँमा बिताउनुहुनेछ। फेरि त्यसपछि हामी अर्को कार्यक्रम गर्नेछौँ।
हुन्छ, अब हामी स्वागत तथा परिचयको कार्यक्रममा छौँ।
परमेश्वरमा प्रार्थना, धैर्यता र विश्वास योग्यताका साथ पवित्र विवाहद्वारा एकैसाथ जिउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
परमेश्वरमा प्रार्थना, धैर्यता र विश्वास योग्यताका साथ पवित्र विवाहद्वारा एकैसाथ जिउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
आमेन। एउटा एउटा सामान चाहिँ साटा साटा गर्नुपर्ने हुन्छ। रिङ बाई रिङ चाहिँ हामी पवित्र विवाहमा गर्नेछौँ। अहिले केही सामान छ भने दिनुहुन्छ। मङ्सिर 15 गते तदनुसार डिसेम्बर 1 तारिक 2021 का दिन होइन दिन सर्वशक्तिमान परमेश्वरको उपस्थिति र अभिभावक मण्डलीका अग्रजनको सामुन्ने यी दुवैजनाको प्रार्थना, स्वतन्त्र इच्छा, सहमति र राजीखुसीले पवित्र विवाहका निम्ति यो मगनी पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा सम्पन्न भएको छ। म घोषणा गर्छु यिनीहरूको पवित्र मगनी भएको छ।
यता बाह्र पोखरी चाहिँ कता पर्छ?
बाह्र पोखरी नजिकै नै
यहाँबाट जाँदा कति टाइम लाग्छ होला?
यो आधी घन्टाको बाटो। तपाईँहरू छिट्टो छैटो आइपुग्नु भयो।
बाजे नि तपाईँलाई पनि बाजे त भन्नु होला, भाउजूको बाजे भन्नुहोस्। यो गाउँहरूको नाम तपाईँलाई सबै याद होला है?
नाति यो गाउँ निगालबास हो, पल्लो निगालबास, यो मालबासे, यो डरवा भन्छ यी।
निकालबासी हो? ए ए
यो जुन भड्केको गाउँ देखिएको छ नि यो परको
पल्लो त तपाईँको बोप्पङ, बोप्पङ
के पर्छ?
बप्पो।
छोइला भन्छ, त्यो बोप्पङ हो।
अनि बेलटार जाँदा कुन बाटो जानुहुन्छ तपाईँहरू?
हामी त बेलुका त यही तलको बाटो नै मालबास हो।
खनैया बास भन्ने थाहा छ तपाईँलाई?
खनेबास ऊ तल्लो त्यही खनेबास जे हो खनेबास हो।
त्यो खनियाबास हो? निगालाबास, खनियाबास। अनि बुवाजोर घाट भन्ने तपाईँलाई थाहा छ?
बाँझोर घाट त देखिँदैन यहाँ।
नाउँ ठाउँ त छ नि।
हो थाहा छ नि, हामी ती नै तरेर जान्छौँ तलतिर। अनि
यता पुमा राईहरू पाउँछ?
कुमाराई यहाँ त बेसी नै
अनि बाजेलाई सोधेको, अनि खनियाबासबाट निगालाबासबाट खनियाबास झरेको अरे, खनियाबासबाट चाहिँ बुवाजोर घाट झरेर कटेर त्यसपछि अनि उता पारी तरेको अरे भन्नुहुन्थ्यो कि।
घन्टाको त धेर छ।
खनियाबास, निगालाबास अनि बुवाजोर घाट भन्ने छ कि छैन भनेर मलाई नाउँ चाहिँ थाहा पाउनु खोजेको क्या।
छ छ नाति खनेबास छ।
फोटो खिचौँ है, फोटो खिचौँ। गाइज अहिले चाहिँ हामीले खाना खाइसक्यौँ, अनि मङ्गनी भइसक्यो, अनि खाना खायौँ। अब के विधि बाँकी छ अरे, अनि त्यो गरेपछि अनि त्यसपछि बस्ने पनि कुरा भइरहेछ, बिदा दिनुहुन्छ दिनुहुन्न। अनि त्यसपछि अब हामी जानेछौँ। पाहुना जस्तै भएर आएको होइन, जन्ती पनि एक प्रकारको पाहुने हो। सो यताउति गर्न मिल्दैन, अनि चुपचाप बसियो, ब्लगहरू पनि राम्रो गरिएन, उताउलो पनि गर्नु भएन होइन, अनुशासनमा बस्नुपर्ने हुन्छ। सो अनि म चाहिँ अहिले बारीमा झरिरहेको छु, अरू सबैले खाना खाँदै गर्नुभएको छ। अनि राम्रो छ ठाउँहरू देख्न सक्नुहुन्छ। जन्तीहरू सबै कता गयो, बाइक लिएर आधी साह्रै गएको छ, आधी मात्र छ यहाँ, बाइकको चाबी पनि छैन। अब के गर्नु म, मेरो बाइकको चाबी पनि कसले लग्यो? छैन छैन गाइस, छैन गाइस। म चाहिँ अब पक्कै त्यहीँ पर होला, म जानु पऱ्यो। भन्नु बाजे होइन, ए बाजे भन्नु कता जानुभयो हाम्रो साथीहरू?
बाजे। हजुर,
म एक्लै भइरहेछु।
चर्च त यही त्यो घरहरू थुप्रो छ नि, हो त्योभन्दा अगाडि ठ्याक्कै पक्की घर छ नानी।
हजुर सुरु भइसकेको हो?
हजुर हजुर, पक्की घर छ, त्यहीँ पुग्नु है।
ए हस् हुन्छ, धन्यवाद। म छुटेको छु क्या ग्रुपबाट। हुन्छ धन्यवाद, हस् हुन्छ हस्। गाइज म चाहिँ उतातिर बसिरहेको कि, अनि यता मिठो भ्यूहरू छ है गाइज, दामी छ। अनि म चाहिँ हिँड्दै जाँदैछु, अनि सबै गइसकेछ, रमाइलो छ आजको बिहे। अनि हामीले हाम्रो मङ्गनी सकिसक्यो, त्यसपछि खानाहरू खायौँ, अनि अब चर्चमा विधि बोल्नुहुन्छ अरे, अनि हामी चर्चतिर जाँदैछौँ अहिले। दामी घर चाहिँ पुरानो मोडलको घरहरू रहेछ यहाँ, सफा सफा, मान्छे हुनुहुन्न रहेछ, राम्रै भयो हुनुभएको भए लाज हुन्थ्यो। अनि तपाईँको घर हो यो? तलतिर पनि घर छ हो र? ए तपाईँको नाम के हो? साजन राई। कुन राई हो तपाईँ? थाहा छैन? अम्बो नि त, कस्तो दामी घर छ यहाँनिर चाहिँ, सट्ट होइन, सफा राम्रो। यहाँ कोदो दामी खालको कोदो छ, कोदो।
त्यसैले गर्दाखेरि हामी जन्मदाको एउटा समय छ, अनि जुन विवाहको एउटा समय छ, अनि मर्दाखेरिको एउटा समय छ र त्यो तिनटै समयमा चाहिँ अति महत्त्वपूर्ण स्वागत पाउँछ मानिसले।
आजदेखि उसो म तिमीलाई मेरो हृदयमा राख्दछु।
मन्जु राई श्री बबिन राईलाई मेरो विवाहित पतिको रूपमा स्वीकार गर्दछु। म तपाईँलाई प्रेम गर्छु र।
ल। दुलहाले चाहिँ अब दाहिने हातले दुलहीको अब यो हेर्ने पहिलो हेराइ हो। सबले ताली बजाइदिनुहोस्। अब एकताल हाँस्नु त दुईजना। खुसी छ। ताली बजाइदियो, हाँसिदियो। ल। अच्छा, अब हामी तल बस्नेछौँ ल, नानी। यो चाहिँ अति पवित्र माला, यो पवित्र विवाहको बन्धन बाँध्ने। त्यसले गर्दा दुईजनालाई हामी यही मालाले यहाँ हिँडाइ हेर्नुहोस्, हिँडाइ।
Bobin Rai, age 24, son of the Jaiman Singh Rai of Shiva Kumari Rai and Miss Manju Rai, age 23, daughter of Pratap Singh of Uttar Kumari Rai.
सम्झनामा गर्नु तपाईँहरूको अन्तिम दिनसम्म प्रेम र आनन्द।
बेहुला दाजु र बेहुली भाउजूको फोटो सेसन हुँदैछ। हाम्रो क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ।
म चाहिँ जन्ती।
अब लास्ट स्टेज हो है यो बिहेको फोटो सेसन। त्यसपछि खोटाङ छोडेर त्यसपछि जानुहुन्छ उहाँहरू चाहिँ उदयपुरमा।
तपाईँले यसो ज्वाइँ बाबुले यसो फुलसुल दिएर यसो।
हो के?
बसिवरी सिकाउनु पर्छ कि हो? ओके, भाउजू घरलाई छोडेर जाने पऱ्यौँ हामी अब। फोटो सेसन पनि सकियो, अब चाहिँ जानुपर्छ उदयपुरतिर। उदयपुर I go to उदयपुरको बाटो। अहिले त हामी चर्चबाट देउली भाउजू घरतिर जाँदैछौँ। फोटो खिच्दै खिच्दै अविस्मरणीय हुन्छ तपाईँहरूको लागि। म बनाएर युट्युबमा हालिदिन्छु, अनि पछि थोते भएपछि होइन, केस खुलेपछि हेर्नुहोस् हात कमाउँदै हाम्रो यस्तो थियो लास्ट स्टार्टिङ भनेर। This is last time. अब यो घरलाई टाटा बाई बाई गरेर हामी हिँड्दैछौँ। देवली भाउजू घरलाई छोड्नु त मन थिएन, अब के गर्नु, छोड्नु पर्ने भइहाल्यो। मन दुखाउँदै दुखाउँदै चित्त दुखाउँदै हिँडेको आन्टी। छोडौँ है नाताहरू। लग्ने अब।
के गर्नु?
अब खै निष्कर्षमा के आउँछ।
अनि हामी बेहुली दिन आएको होइन र, बेहुली दिन आएको बेहुला पनि छोडेर गयो भने त कहाँ हुन्छ त?
Now I wanna end my vlog. Now let's end our vlog, Rabinji.
Yes,
Tata, bye bye.
bye bye.